नमस्कार। जीवनका आरोह अवरोहको रंग कार्यक्रम सुमन सँगमा तपाईलाई स्वागत छ। 2017 सालतिर हिन्दी फिल्मी गीतहरू नेपाली बजारमा प्रशस्तै बज्थे। नेपाली गीतहरूको त्यति चर्चा थिएन। एउटा चुनौती थियो नेपालका गायक, गायिका, गीतकार, संगीतकारलाई आफ्नो गीतलाई यो देशमा स्थापित गर्ने चुनौती। त्यसैमा लागि परे अनेक कलाकारहरू र तिनैमध्येका एक कलाकार आज सुमनसँग हुनुहुन्छ, गायक संगीतकार प्रेमध्वज प्रधान। Without music life would be a mistake भन्ने एउटा भनाइ छ। अर्थात् सङ्गीत बिना जीवन एउटा भूल हुनेछ। र यसैमा थप्न सकिन्छ, without music in Premdhoj life it would be a huge mistake. भनौँ न, यदि प्रेमध्वजको जीवनमा सङ्गीत नभएको भए त्यो जीवनकै एउटा ठुलो गल्ती हुने थियो। स्वागत गरौँ भर्खरै 81 वर्षमा टेक्नुभएका गायक संगीतकार प्रेमध्वज प्रधानलाई उही मखमली भेलभेट आवाजमा।
यो घुम्टो म उचालु कि मुहार त्यो निहालु कि भुलेर आफूलाई नै हजुरमै हराउँ कि हजुरमै हराउँ कि नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नमान लाज यस्तरी।
2022 सालमा बम्बेमा रेकर्ड गर्नुभएको गीत थियो।
1965 चाहिँ याद छ मलाई, कति साल, 22 साल है, 22 सालमा।
हजुर, 22 सालतिर। र आज पनि यतिका वर्षपछि पनि मानिसहरू त्यति नै गुनगुनाउँछन् यो गीत। के छ यसमा?
खास अब यसमा यो अहिले अब योभन्दा अगाडि त नेपाली गीतहरू छन् त छन्, तर फिल्ममा चाहिँ स्टार्टिङ यो प्राइभेट सेक्टरबाट गरेको फिल्ममा फर्स्ट टाइम मैले गाउने मौका पाएँ, बम्बईमा रेकर्ड गर्नु पाएँ। अब बम्बईमा गीतहरू धेरै सुनिरहेको थिएँ यहाँको रेकर्डेड, तर त्यो आफै गाउनु पाउँदा अलिकति खुसी पनि लागेको थियो।
हजुर। र पहिलोचोटि एउटा विदेशी गायिका उषा मङ्गेशकरसँग पार्श्व गायन गर्ने सौभाग्य पनि यहाँले पाउनुभयो।
हजुर, त्यो पनि हो। अनि गाउँदाखेरि अब एउटा अलग्गै किसिमको मनमा फिलिङ आयो मलाई, जुन ठाउँ हामीले सुनिरहेको थियो त्यहीँ गएर रेकर्ड गर्नु पाउँदाखेरि फेरि अब गायिका पनि त्यहीँकै, उसको गीत कति सुनिरहेको हामीले, त्यसले गर्दाखेरि मनमा एकदम अलग्गै किसिमको फिलिङ, मिठो फिलिङ भनौँ त्यो किसिम पनि आएर अब त्यो बेलाको गीतहरू अहिलेको भन्दा चाहिँ अलग्गै किसिमका थिए भन्नु पऱ्यो।
हजुर। कसरी मतलब चयन भयो यहाँको यो गीत गाउनको लागि माइती घरमा?
एउटा सानो सानो स्टोरी छ, मतलब कस्तो भने अब त्यो बेला चाहिँ माइतीघरको फिल्म बन्दैछ भन्ने कुरा सुनेँ।
हजुर
त्यसपछि अब सङ्गीतकार जयदेवजी ए काठमाडौँमा पारस होटलमा बस्नुभएको छ, त्यहाँ गायकहरूलाई बोलाउँदैछ भन्ने सुने। सुन्दाखेरि एकदम खुसी लागेर किशोर तिमिल्सिना कहाँ भेट्नु गएर उहाँले त्यहाँ लैजानुभयो एक दिन मलाई।
हजुर
त्यहाँ अगाडि हुँदाखेरि सङ्गीतकार जयदेवजी र मिनु पुरुषोत्तम भन्ने गायिका पनि सँगै थियो। दुईजना हुँदाखेरि अब यिनीहरूका त अरू नेपाली गीत हाम्रो त्यति गाउने छँदै छैन कि खास, अन्त हिन्दी नै सुनाइदियो भने मन आएर मैले दोस्ती फिल्मको 4वटा गीत सुनाइदिएको थिएँ उहाँहरूलाई।
हजुर।
सुनाउँदै अनि पछि म अलि लजालु किसिम पनि थिएँ त्यो बेला पनि, अनि उहाँहरूले चाहिँ सङ्गीतकार जयदेवले मन पराइदिनु भयो मलाई।
हो, यही फिल्ममा अर्को एउटा चर्चित गीत छ नि, जिन्दगीलाई जित होइन हारले स्वागत गरे, मन्ना डेले गाउनुभएको।
यो चाहिँ हाम्रो मन्ना डेले गाउनुभएको हो।
सुनिए अनुसार त्यो गीत पहिला गाउन नारायण गोपालज्यूलाई अफर गरिएको थियो अरे, हो?
त्यो हाम्रो रेकर्डिङ फर्स्ट ब्याच पछि सेकेन्ड टाइम गरे हो।
हजुर
त हल्ला त त्यहाँ त्यो बेला त केही सुनेन हल्ला, किन म त फर्किहालेँ।
हजुर
त्यसपछि केही दिनपछि मात्रै भएको हो, त्यसपछि हल्ला चाहिँ सुने हो कस्तो क्या अरे।
हजुर। तर उहाँ के अलि अस्वस्थ भएर के गाउन नसक्नु भएकोले अनि मन्ना डेलाई दिएको।
त्यहाँ अलिक छिटो छिटो हरेक चिज प्रिपेयर हुनु छिटो नै हुनुपर्ने त्यो बम्बई भन्ने ठाउँ त्यस्तो छ कि।
हजुर
अब त्यो बेला चाहिँ उहाँ अब गाउनु त सकिने मान्छे हो कि, अब त्यो बेला के भयो होला उहाँले।
हजुर। यहाँको 2009 सालमा रेडियो नेपालमा पुग्नुभयो भोइस टेस्ट दिन, होइन?
भोइस टेस्ट हजुर।
त्यो एउटा हुटहुटी थियो, होइन?
हो
किन गाउँ गाउँ लाग्थ्यो त्यो बेलामा?
गुटगुटी पनि थियो भन्दा पनि के थियो भने म चाहिँ अब प्रत्येक आइतबार त्यो बेला चाहिँ भोइस टेस्ट लिने चलन रहेछ।
हजुर
अनि एक चाहिँ भोइस टेस्ट हेर्न जाउँ भन्ने मन आएको थियो। हामी एकजना साथीसँग गएको थिएँ, जाँदाखेरि त्यहाँ जाँदाखेरि एकदम भर्खर 13-14 ठिटी एकजना हार्बिनको 3 स्वर मात्रै थिचेर हिन्दी फिल्म गीत गाइरहेको थियो।
हजुर
अहिलेसम्म याद छ त्यो गीत, त्यो औरत फिल्मको किसनी मुझको बनाएको अपना भन्ने लता मङ्गेशकरको।
हजुर।
अनि सुन्दाखेरि ताल पनि छैन, अनि म पनि गाउन सक्छु यति मन आयो मलाई। अनि मैले त्यहाँ सोद्धाखेरि म त हार्मोनियम बजाएर आफै गाउन सक्छु तालमा भन्दाखेरि काल गुरुजु पनि हुनुहुन्थ्यो तबला बजाउनु। अनि म पनि भोइस टेस्ट दिनु भन्दा हुन्छ भने नाउँ लेखाएर आफै बजाएको थिएँ फिल्मको गीत, यो दिले नादान फिल्म तल्टुमाउले गाएको फिल्म गीत गाएर भोइस टेस्ट दिएँ।
पहिला हिन्दी गीतहरू नै गाइन्थ्यो कि नेपाली गीत गाउनुहुन्थ्यो?
त्यहाँ चाहिँ अब हुन त विराटनगरमा 2006 सालमा रानु देवीको गीतहरू रेकर्डेड कलकत्ता सुनेको थियो, लड्दा लड्दै के भन्ने गीतहरू छ मेरो मुटुको माझमा भन्ने त्यो सुन्थेँ हामीहरू। अब रेडियो नेपाल यहाँ सरेपछि चाहिँ अहिले मान्छेहरूलाई अब हिन्दी गीत मात्रै छ, नेपाली त बनेकै छैन खास, फाटफुट एक दुईजनाको थियो। त्यो बेला चाहिँ मैले अलिकति याद छ 7 सालमा 2-3 महिना चाहिँ हिन्दी गीत पनि गाएको मैले सुनेँ नदेशहरूले पन्नाकाईहरूले।
त्यही त।
अनि फेरि 5-6 महिनापछि त्यसलाई ट्युनिङ सेम शब्द उल्टाएर त्यही गाएको पनि मैले सुनेँ। अनि पछि 8 सालतिर मैले तारादेवीको एकदम मिठो मिठो गीतहरू, म त रेडियोमा गएको थिएन, त्यो रेडियोमा सुन्दाखेरि हो यस्तो मिठो गीत पनि नेपाली हुँदो रहेछ मलाई लाग्यो।
हजुर।
4वटा गीत सुनेको, भरमा थापाज्यू सङ्गीत रहेछ।
रेडियो नेपालमा गीत गाउन थालेपछि 10 रुपियाँ पाउनुहुन्थ्यो त्यो बेलामा क।
त्यो बेला क श्रेणीको 10 रुपियाँ रहेछ, मैले 10 पाएँ।
हजुर। अनि 9 रुपियाँ आमालाई दिएर 1 रुपियाँ खर्च राख्नुहुन्थ्यो त अहिले नसक्ने, होइन?
ग ख को राख्नु त्यो पनि खर्च गर्न नसकिने अवस्था थियो, त्यो अवस्था थियो।
कति पर्थ्यो एक कप चियाको?
त्यो बेला चिया आएको थिएन 9 सालमा, मलाई याद छ 13-14 सालतिर चिया यो चिनी भएको चिया भन्नु, दुध चिनी भएको चिया आएको चाहिँ 13-14 सालतिर मात्रै हो।
थिएन? हजुर।
त्योभन्दा अगाडि चाहिँ हाम्रो घरमा चाहिँ कहिलेकाहीँ भोटे चियामा नुन र अलिकति घिउ या नुनी राखेर खाने चलन थियो, त्यति चाहिँ थाहा थियो।
ए
अनि पछि हामी रेडियो कहिले फर्कँदाखेरि त्यहाँ धरोहर मुनि तेरोरी माइलाको पसल छ, त्यहाँ चिया छ अरे कपको 10 पैसा भन्ने सुने।
हजुर
अनि हामी 3-4 जना साथीहरू रेडियो फर्किँदा त्यहाँ एकछिन हेरौँ चिया कसो खान्छ भने त्यहाँ खाएको फर्स्ट टाइम।
हजुर। त्यो के थियो त तपाईँलाई यो सङ्गीतमा तान्ने प्रेमध्वज प्रधानलाई? त्यो हुटहुटी थियो वा के के चाहनुहुन्थ्यो तपाईँ गाएर?
यसमा के थियो भने अब चाहन्थे केही पनि थिएन, तर अब मेरो त अब पुर्खौली नै हाम्रो सोखिन गायक, अब जुजुबाजेदेखि नै सङ्गीतमा सोखिन धेरै।
हजुर हजुर। लाग्नु भएको
अनि आमा त रेडियो नेपाल पनि गाउनुभएको 7 सालतिर है, त्यो हिन्दी गीत पनि नेपाली एक दुईवटा पनि गाउनुभएको थियो।
गाउँ। हजुर।
अनि त्यस आमाबाट मैले सिकेको हुनाले र अनि अहिले सङ्गीतमय वातावरण थियो र दोस्रो कुरा चाहिँ अब इन्टरटेनमेन्ट साधन केही पनि थिएन, अब गाउने नै आफूलाई इन्टरटेन जस्तो फिल हुने त्यो बेला छैन, केही पनि छँदै थिएन।
ए, अरू मनोरञ्जनका कुनै साधन थिएनन् त्यो बेलामा।
अनि 3-4 जना हामी भेडा सिंहको साथीहरू, त्यसमा हाम्रो नारायण गोपालजी पनि हुनुहुन्थ्यो, ऊ अलिक सानो थियो। 5-6 जना हामी 1-2-3 हप्तामा एक दुईचोटि भेटघाट गऱ्यो। अनि त्यही फिल्मको इन्डियन फिल्मको गीतको चर्चा गरिन्थ्यो, ए यो यस्तो गायो यस्तो मिठो छ यो फलाना लेखेको यस्तो किसिमको, र अनि आफूले पनि त्यो टुक्रा गाएर सुनाउने जति आउँछ त्यतिमा त्यसरी चाहिँ इन्टरटेन गर्थ्यौँ हामीहरू।
हजुर, भनेपछि रहरै रहरमा लाग्नुभयो भन्न मिल्छ?
त्यो बेला चाहिँ सबै घर मिल्छ।
मिल्छ होइन? हजुर। अनि यहाँले त्यसपछि 10 सालतिर यहाँको चाहिँ यहाँले सिक्न थाल्नुभयो गणेश।
मैले चाहिँ अनि हुन त मैले आमासँग पनि धेरै सिकेको छु कि यो त्रितालको जम्मै गठहरू भयो तिनीहरू।
हजुर हजुर।
तर अनि पछि एकचोटि गणेशलालसँग सिक्ने मनमा आयो मलाई, उहाँ बाइचान्सले अब त्यहाँ यो असनको अलिकति के बालकुमार भन्ने ठाउँमा रेन्टमा बस्नुहुँदो रहेछ।
1.5 वर्ष सिक्नुभयो झन्डै उहाँसँग, र गुरुलाई दिने पैसा त थिएन,
म करिब करिब 16 महिना 15 16 म चाहिँ थिएन, अब त्यो कहाँ 10 पैसा थिएन कहीँ हो के गर्नु।
अनि के गर्नुहुन्थ्यो गुरुलाई? के त्यसको सट्टा?
अनि सत्ता चाहिँ अब भन्नु त के भने उहाँले पैसा माग्नु पनि भएन, भएको छैन भने सोख पछि उहाँ त फेरि सायद नभए त हिँडिसक्नु रेडियो नेपाल जानुपर्ने हुनाले अनि कहिले काहीँ उहाँको मान्छे नआउँदाखेरि अनि मलाई सोध्नु भयो, मैले त्यहाँ पुर्याइदिन्छ कि भन्छ, हुन्छ सर भनेर हामी उहाँले लिएर त्यहाँ पुर्याइदिन्थेँ।
हजुर हजुर
अनि त्यसरी बराबर बानी भयो क्या, 5-6 चोटि बानी भयो।
हजुर हजुर
अनि नहुँदाखेरि मैले पुर्याउँदै गएपछि कहिले काहीँ त्यहाँ मलाई 5 बजी लिन आऊ भन्दा पनि लिनु पनि जान्थेँ, म लिएर आएर
हजुर भनेपछि नेत्रहीन गुरुलाई रेडियो नेपाल पुर्याउने ल्याउने एउटा शिष्यको रूपमा तपाईँले गर्नुहुन्थ्यो त्यो सिक्नको लागि।
हजुर हजुर त्यसो गरेँ। हजुर त्यति अब यो गर्नु पनि पऱ्यो। अब मलाई खुसी पनि लागेको थियो त्यो बेला।
हजुर,
अब त्यही अब उहाँसँग सिकेको हो कि
हो। सङ्गीत सिकेर सिक्नु कति आवश्यक छ गाउनु अगाडि?
बेसिक नलेज त जरुर आवश्यक छ, हामी जान्नै पर्छ।
हजुर, के फरक पर्छ सिक्दा र नसिक्दा?
सुर ताल त सिक्नै परेन है। अब कोही कोहीलाई त गड गिफ्टेड भनौँ, सुन्दा सुन्दा अटोमेटिकली ताल पनि हामी सिक्छौँ, तर सुरलाई त एउटा इन्स्ट्रुमेन्ट त चाहिहाल्छ सिक्नुको लागि, या हार्मोनियम या जुनसुकै।
हजुर हजुर हजुर।
पहिले त तानपुरा पनि भन्थे उस्तादहरू।
यहाँले भनिहाल्नुभयो, हामी देख्छौँ कसैले हार्मोनियममा अभ्यास गर्नुहुन्छ, कसैले तानपुरामा गर्नुहुन्छ, होइन? के फरक छ अथवा कुन बेटर हो यहाँको अनुभवमा?
अनि बेटर त तार बाजामै बेटर हो, तर के भने सुरुवात बिगिनिङलाई चाहिँ हामीले त हार्मोनियममै सहारा लिनुपर्छ, किन अब सारेगामा चाहिँ त्यसैबाट इजिली हामी थाहा हुन्छ, सुर त्यही सुरमा गाउँदै गएपछि रे यो सुर जम्मै थाहा हुँदै जान्छ। त्यो पुरा 3, 4, 5 महिना गाइसकेपछि अहिले त्यसमा हामी पर्फेक्ट भनौँ अलि त्यो आइसकेपछि चाहिँ अनि तानपुरा गए पनि हुन्छ, त्यसरी तानपुरा बजाएर गए पनि हुन्छ।
ए, यो जुन म्युजिसियनसिप भन्छौँ नि हामी, होइन, कि गाएर मात्रै पुग्दैन आजभोलि, होइन? पर्फर्मेन्स पनि त्यत्तिकै चाहिन्छ, होइन? बाजाहरू बजाउन पनि इन्स्ट्रुमेन्ट्सहरूमा नि त्यत्तिकै ज्ञान हुनुपर्छ।
केही न केही अलिअलि इन्भेन्ट
यो म्युजिसियनसिप कतिको जरुरी हुन्छ एउटा गायक गायिकाको लागि?
अवश्य पनि अब दिनको 1 2 3 घन्टा दिनुपर्छ सङ्गीत इन्ट्रेस्ट हुनेहरूले चाहिँ।
हजुर
एकछिन अब कोही कोही भन्छ म आज गएँ 5 दिनपछि गएँ, त्यो त गलत हो कि डेली चाहिँ कमसेकम यो अलङ्कारहरू बिहान एकछिन र अनि आउट नलेजको लागि विभिन्न देशको, आजकल त विभिन्न देशको गीत सुन्न पाइन्छ।
हजुर
यो वैज्ञानिक युग भएको हुनाले हामी अमेरिकाको पनि 2 हप्तापछि यहाँ गीत सुन्न सक्छौँ।
हजुर।
त्यो हाम्रो टाइममा त के थियो, त्यही रेडियो नेपालमा अर्थात् रेडियो एउटामा चाहिँ अब इन्डियाबाट आउने त्यो सिलोन रेडियो र विविध भारतबाट हिन्दी गीत त्यो सुनिरहेको छौँ हामीहरू।
त्यो सुन्दा पनि लुकी लुकी सुन्नु पर्थ्यो, होइन?
त्यो चाहिँ
राणाहरूले थाहा पाए भनेदेखि रेडियो नै खोसेर लाने भन्ने।
त्यो अनि हाम्रो बुवाले चाहिँ कलकत्ताबाट एउटा रेडियो ल्याउनु भएको थियो कि, अनि त्यो हामी सुनिरहेको थियौँ।
हजुर।
मतलब कहिलेकाहीँ 10देखि 12सम्म सुनिरहेको थियो, त्यो गीतहरू आउँछ नि, सानो स्वरमा सुन्नु पर्थ्यो, ठुलो स्वर पनि त्यो थाहा पायो भने उनीहरू लैजान्छ भन्ने सुनेको थिएँ मैले।
अनि यो अघि यहाँले जुन भन्नुभयो नि, रियाज गर्नुपर्छ, त्यो त स्वाभाविक होइन, हरेक गायिकाले यहाँ यो उमेरमा पनि अझ गर्नुहुन्छ, कति घन्टा गर्नुहुन्छ?
अहिले चाहिँ अब हेल्थको लागि पनि गरेर मैले बिहान 1 घन्टा बेलुकी 1-2 घन्टा त्यति, खालि सोखको लागि र हेल्थको लागि भनौँ,
हजुर, दिइरहनु भएको। एउटा कलाकारले आजभोलि इन्स्ट्रुमेन्ट्सहरूमा पनि त्यतिकै दखल हुनुपर्छ र अब त यहाँको जस्तो जमाना छैन, त्यो जमाना जस्तो स्टेजमा पर्फर्मेन्स बढी हुन्छ, स्टेज मुभ्सहरू पनि त्यतिकै जान्नु पर्यो, हरेक चिजमा पारङ्गत हुनु पर्यो।
अलिकति कमसेकम हुनैपर्छ। हजुर हो जम्मै पऱ्यो। अब अहिले त ट्र्याक सिस्टम गाउने त्यो पनि पारङ्गत हुनु पऱ्यो, कुन ठाउँ ठाउँ त्यो त आफ्नो हार्मोनियम बजाएर एउटा तबला हुन्थ्यो रेडियोमा फर्स्ट प्रोग्राम गाउँदाखेरि।
अब पारङ्गत पहिले यहाँहरूको पालामा त थिएन त ट्र्याक सिस्टम। हजुर
अनि फर्स्ट मैले गाएको भैरव थापाजीको गीत, त्यो गीत गाउँदाखेरि ताल पनि थाहा पाउनु पऱ्यो, सुर पनि, तर उहाँले बजाएर त्यो बेला, अरू बेला त आफै बजाएर गाउनु पर्थ्यो मलाई।
हजुर। अब म यहाँका गीतहरूतर्फ लाग्छु एकछिन। पर लैजाऊ फुलहरूदेखि लिएर, होइन, गोरेटो त्यो गाउँको लौना, होइन, असङ्ख्य गीतहरू हामी गाउन सक्छौँ, गुनगुनाउन सक्छौँ यहाँले गाउनुभएका गीतहरू। रोमान्टिक गीतमा बढी ढालिनु भयो।
यो कसो यो के यो अचानक भएको हो कि अब समयले त्यसो अचानक अब मलाई जति पनि गाउने रोमान्टिक गीत मात्रै पर्थ्यो, के गरौँ अब।
हजुर,
अनि अलि यो सिरियस गीत चाहिँ पाउँदै पाएन भनौँ त्यो बेला।
है, किनकि दुई धार देखिन्छ नि, होइन?
हजुर
नारायण गोपालजीको अलिक प्याथेटिक गीत बढी, होइन, त्यो युगमा यहाँको अलि रोमान्टिक गीत बढी।
बढी नि उहाँको।
अनि रोमान्टिक गीत बढी गाउँदै जाँदाखेरि, होइन, अब यहाँको त नाम पनि चेन्ज गरिदिनु भएको प्रधान अध्यापकले, होइन, गणेश ध्वजबाट, होइन, प्रेम ध्वजमा।
ए हाम्रो उहाँ विश्वनिकेतन प्रेमबहादुर,
रोमान्टिक सिङ्गर प्रेम ध्वजको जीवनमा रोमान्स चाहिँ कतिको आयो?
मतलब त्यति सर्कल मेरो थिएन साथीहरूको, दुई चारजना जस्ट म्युजिसियन ग्रुप गाउनेहरू मात्रै थिए।
हजुर,
अब केटीहरूको अब कलेज जाँदाखेरि देखिन्थ्यो त रोमाञ्च कहिले पनि भएन।
बाहिर
अनि के हुन्थ्यो, ए फलाना केटी राम्रो रहेछ, स्वभाव पनि राम्रो रहेछ, अथवा त्यो किसिमको पनि कमेन्ट हुन्थ्यो। अब त्यसै
तर प्रेम व्यक्त गर्थ्यो होला नि त, मतलब कुनै जस्तो अहिलेका त अनेक तरिका छन् प्रेम व्यक्त गर्ने, होइन?
अहिले त अब फ्रेङ्कली आजकल त
तपाईँलाई होइन अब स्वर मन पराएर प्रेम व्यक्त त्यो बेलामा कसरी गरिन्थ्यो? कसैले त गर्यो होला नि।
दुई चारजना त गरेको थियो।
हजुर
त्यसमा अब मैले त चिनेको को यो न्यायाधीशजीको छोरी भन्थ्यो कि त्यो त म लाइब्रेरी काम गर्दै थिएँ, एकचोटि फोन आएको थियो,
हजुर ए फोन आमा हुन्थ्यो?
त्यो बेला फोन आएको थियो।
ए
अनि एकचोटि भेट्न मन लाग्यो भने किन म त लाज फुटुको भेट बानी छैन, कहिले भेटेको त्यो थियो।
दाइ लजालु स्वभावको।
अनि दुई तिनचोटि फोन गरेपछि ल अन्त हाम्रो अफिस त पहिले यो न्यु रोडमा अमेरिका लाइब्रेरी त्यहीँ थियो। त्यो चाहिँ अरू त होइन, अब म फेरि अफिसमा माने ग्याप गरेर जानु फ्यु मिनट्सलाई मात्रै आउनु सक्छ भनेपछि अनि त्यहाँ डमकल साइड छ नि त्यहाँ भेट्छु भने क्या मलाई।
हजुर
म गएर एकछिन भेटेँ, अनि उसले चाहिँ केही पनि भनेन, मतलब तपाईँ गीत मलाई एकदम मनपर्छ, जुन बेला पनि रेडियो गीत आएपछि दौडेर सुन्छु त्यति भन्दै थियो।
हजुर,
ल धन्यवाद भने त्यति मात्रै, अरू केही कुरा यति मात्रै, त्यस भेट भएन त्यति मात्रै।
त्यसपछि फेरि भेट भएन। अनि अरू पनि छन् त्यस्ता घटनाहरू?
अरू त अब कहीँ गाउँदाखेरि चाहिँ उनीहरूले अब मन पराउनु त छन् त्यो बेला केटीहरू त अलिक सोबर त्यो बेला अहिलेको जस्तो
हजुर, किनकि अहिले त यति राम्रो हुनुहुन्छ दाइ, 81 वर्षको उमेरमा हामी इमेजिन गर्न सक्छौँ 17 वर्षमा 18 वर्षमा कस्तो हुनुहुन्थ्यो होला।
त्यस्तै हो, ठिकै छ। यस्तै आजकल जस्तो अब पाइन्ट बल बल लाउनु जाने
पछि गएर दाइले धेरै गीतहरू जुन गाउनुभयो हार्न नसकेर अलि जस्तो जसले गीत दिए पनि गाइदिन थाल्नुभयो र अलिकति दाइको बिचमा गएर अलिकति प्रेमध्वज प्रधानको पर्फर्मेन्स अलिकति खस्केको हो।
हजुर, त्यो बेला अब यसो हेर्दाखेरि अब नै भन्न सक्दिनँ म, यसो सुनेर हेरेर चाहिँ ठिकैको छ भने चाहिँ हुन्छ भनेर गाइदिन्थेँ, त्यति मात्रै। नत्र अब साह्रै म सेलेक्टिभ चाहिँ थिइनँ म त्यति।
किनकि नारायण गोपाल धेरै सेलेक्टिभ हुनुहुन्थ्यो होइन, उहाँ पछि गएर, पहिले होइन, ए पहिले जस्तो नि गाउनुहुन्थ्यो।
अलिक पछि उहाँ पनि पहिले त पहिले होइन, पहिले उसले अब रेडियोमा भोइस टेस्ट दिएको 16 सालमा है, उहाँ
हजुर, त्यो भोइस टेस्ट दिएको गीत पनि यहाँले र मानिक रत्नले कम्पोज गर्नुभयो होइन त, प्रेम मानिकको नाममा?
हामी दुईजना त्यो बेला प्रेम मानेकै थियौँ, त्यो कारणले चाहिँ।
हजुर
अनि हाम्रो राममानजीले लेख्नुभएको गीत हो।
हजुर
अब राममानजी त्यहाँ नारायण गोपालजीको घरसँगै बस्नुहुन्थ्यो। अनि त्यहाँ हाम्रो नवकला परिवार कलाकार परिवार भन्ने खोलेको थियो एउटा राममानजीले। अनि त्यहाँ हामी 8-9 जना कहीँ 5-6 जना गाना गाउने इन्टरटेनमेन्ट र एक दुई महिनामा चाहिँ एउटा टोल टोलमा गएर गाउने सोख थियो त्यो सबैको। त्यहाँ गएर यस्तो माइक पनि त्यो ब्याट्रीबाट चल्ने माइक हुन्थ्यो, त्यसमा बसेर प्रत्येकले एक दुई एक दुई गाइदियो, त्यसरी चाहिँ इन्टरटेन गर्थ्यौँ। अनि त्यो बेला चाहिँ रामानजीसँग कुरा हुँदाखेरि अब म त 9 साल पास भएँ, 13 सालमा एसएलसी पास गरेँ। नारायणले पनि 16 सालमा एसएलसी पास गरेँ, ल अब भोइस टेस्ट दिनुपर्छ भन्ने उसले सल्लाह दिएँ। तिमी त त्यसो राम्रो गाउने मान्छे, भोइस दिनुपर्छ भनेर रामानजीलाई देखाउनु ल्याएर पन्छीको पङ्खमा धरतीको याद दियो, यही गीत हो।
हजुर
अनि यो चाहिँ अनि अलि लागेको थियो, पछि मानिक पनि थियो सँगै, तर सुरुवात चाहिँ मैले गर्थेँ त्यो बेला चाहिँ।
हजुर।
अनि पछि
तर पछि गएर त फेरि प्रेम मानिकको जुन सम्बन्ध थियो त्यो पनि मतलब कन्टिन्यू हुन सकेन।
नै कन्टिन्यू कारण के भने त्यो बेला जाहिर मैले त घरको कारणले गर्दा जाहिर खानुपर्ने स्थिति आमाको लागि मैले, त्यही कारणले अब पहिले रेडियोमा ट्राई पाएन, नपाए अचानक अमेरिका पाउँछ, त्यहाँ त अब 8 to 5 income पनि नपाउने, 10 मिनट पनि जानु नपाउने भएको हुनाले फुर्सदै भएन तपाईँको, एकदम बिजी।
हजुर।
कहिले कहिले ओभर टाइम स्याटरडे पनि बोलाउँथ्यो। अनि त्यसले गर्दा हाम्रो त्यो पहिलेको जुन आनन्द दुईजनाको प्रेम मानेको हुन्थ्यो त्यो चाहिँ कन्टिन्यू गर्नु नसकेको कारण टाइमै भएन मेन।
अनि नारायण गोपालले नि पछि गएर नि त कुनै गीत यहाँको सङ्गीतमा त्यस्तो पछि गाउनु भएन, केही छ त्यसमा कारण?
अहिलेसम्म गएको छैन, छैन नै कारण अब हामी त अब साथी साथी हो एकदम।
छैन। हो त्यही त,
त्यो बेला त अब उसको सङ्गीत गाउनु पर्ने पनि थिएन, मेरो पनि गाउनु पर्ने छैन, साथी हो मेन कुरा चाहिँ जुरेन भनौँ एक किसिमले।
त्यो जुरेन भनौँ न, होइन?
नत्र अब त्यो बेला 18 सालसम्म त मकानै आइराख्नुहुन्थ्यो आमा।
हजुर,
फर्स्ट उसले कम्पोज गरेको गीत चाहिँ मलाई सुनाउनु भएको थियो, स्वर्गीय रानी मायाको खाने पनि मैले एउटा कम्पोज सुन्ने कस्तो छ सुन भन्दै थियो।
स्वर्गकी रानी माया।
अनि त्यहाँ जमलनिर बसेको थियो आमा, अनि त्यहाँ सुन्दाखेरि एकदम मिठो है यसमा अलिकति यो एउटा थप के भन्ने भनेको थिएँ उहाँले।
हजुर,
भन्दाखेरि अब गोरा गुलाबी गाला गाला भन्थ्यो यसमा, हो हो गाला भनेर मैले थपिदिएँ त्यो चाहिँ।
ए
यो कसो होला भने ठिक छ राख्छु राख्नुभयो साथी हो, तर जसको राम्रो गर्ने कुरा हो नि बात।
हजुर हजुर। 1965 सालदेखि जुन नेपाली भन्न सङ्गीतको इतिहास हामी हेर्न सक्छौँ, सेतुरामदेखि लिएर जब सुरु भयो होइन, र अघि मैले भनिसकेँ कि चाहिँ त्यत्रो हिन्दी गीतहरूको पकड भएको बेलामा तपाईँहरू यत्तिका त्यो समूहले नेपाली गीतको उत्थानमा लागि पर्नुभयो।
हजुर
700भन्दा बढी गीत गाइसक्दाखेरि होइन, आफ्नो नेवारी भाषादेखि लिएर नेपाली सबैमा यो आवाजलाई यतिको इन्ट्याक्ट चाहिँ कसरी राख्नु भएको छ? हाम्रा दर्शक र मलाई पनि भनिदिनुहोस् न।
खास अब रेगुलर रियाज गर्नुपर्छ है।
हजुर,
अब खाना म बाहिर चाहिँ होटलतिर सकेसम्म एभोइड कहिले पनि खाना पहिलेदेखि नै, अब पैसा पनि थिएन पहिले त
पथ परहेज गर्नु पर्यो भन्छौँ हामी होइन त, आवाजको लागि।
परहेजको लागि चाहिँ। अनि त्यसको लागि परहेज जस्तै के हो भने कहीँ सर्कलै भएन मेरो, यताउति खान जाने पनि भएन कि।
भयो।
अब बाहिर कहिले भोज खान त अर्कै कुरा हो, तर यहाँ पार्टी कहीँ कहीँ हुन्थ्यो नि, गजमत भएर मजासँग खान्थेँ, कोही ड्रिङ्क म त ड्रिङ्क पनि नखाने पऱ्यो फेरि, त्यही कारण मेरो सर्कलै छैन वास्तवमा।
हजुर हजुर। हस् प्रेमध्वज प्रधान दाई, यहाँको दीर्घ जीवन र दीर्घ साङ्गीतिक जीवनको लागि हामी सबै दर्शकको तर्फबाट यहाँलाई एकपटक फेरि शुभकामना दिन चाहन्छौँ।
त्यसको लागि धेरै धेरै धन्यवाद। अब श्रोता भनौँ कि अहिले दर्शक भनौँ, दर्शकहरूले चाहिँ अब मेरो यही रिक्वेस्ट छ कि अहिले धेरै जसो गीतहरू चाहिँ नयाँ नयाँ आइराखेका छन्, तर हाम्रो टाइपको जस्तो कम छ भनेदेखि मैले कमर्सियल गीत भने पनि आजकल झन् कमर्सियल गीतहरू छन् कि, त्यही कारणले गीत चाहिँ जसरी भए पनि राम्रो गीत चाहिँ सुन्नुको लागि उहाँ राम्रो गीतको अनुरोध गरिदिनुहोस् एफएमहरूमा, यो च्यानलहरूमा, जसले गर्दा केही न केही राम्रो गीतहरू आएपछि नेपाली गानाको पहिलेको जस्तै होला भन्ने आशा गर्छु।
हजुर
अब किन अहिले त धेरै सिङ्गर्सहरू छन्, लाखौँ छन्, यो ट्र्याक सिस्टम आएको हुनाले त्यही कारणले यो सबै गर्ने चाहिँ श्रोताहरू नै हो, दर्शक नै हो।
हजुर, हामीले अब यहाँ बिदा लिनै पर्छ। जाँदा जाँदै एकचोटि फेरि त्यो तपाईँको त्यो सबैले भन्ने मखमली आवाजमा तपाईँलाई मनपर्ने एउटा गीतको एउटा अंश सुनाइदिनुहोस्।
अब त्यो बेलाको अलिक चल्ती गीत हो भनौँ, अब घुम्तीमा साथै अर्को एउटा पारीदेखि जुनकिरी भन्ने गीत छ, त्यो पनि राम्रै छ।
हजुर, अवश्य।
हो ओ आहा लहै पारीदेखि जुनकिरीले डोर्याई ल्यायो नि मलाई लहै, बसन्तले दिल खोली हाँसेको हरियो गाउँमा। पारीदेखि जुनकिरीले डोर्याई ल्यायो नि मलाई लहै, बसन्तले दिल खोली हाँसेको हरियो गाउँमा।
प्रेमध्वज प्रधानसँगको आजको यो कुराकानीबाट पक्कै पनि भोलिका पुस्ताको लागि जो सङ्गीतमा लाग्न चाहन्छन् एउटा मार्गदर्शन हुन सक्छ, एउटा प्रेरणाको स्रोत हुन सक्छ। त्यसको लागि फेरि एकपटक धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।